देश बेच्न पाइँदैन। पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन। पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन। पाइँदैन, पाइँदैन।
पार्टी र दुई मोर्चाको संयुक्त आयोजनामा सम्पन्न हुन गइराखेको यो विरोध सभा, राष्ट्रघाती एमसीसी सम्झौताको विरोध सभालाई औपचारिक रूपमा सञ्चालन गरिदिनु हुन म नेपाल कम्युनिस्ट पार्टीका केन्द्र
दलालहरूले हामीमाथि लादिरहेका छन्। हामी भनिरहेका छौँ, हामीमाथि कुनै पनि विदेशी बुटहरू, हामीमाथि कुनै पनि विदेशी हस्तक्षेपहरू हामीमाथि सही हुँदैन भनेर हामी भनिरहेका छौँ। तर हामी किन भनिरहेका छौँ, हामी यो कुरा किन गरिरहेका छौँ भने नेपालमा धेरै अगाडिदेखि नेपालका शासकहरूले नेपाली जनतामाथि गुलियो लड्डुको बीचभित्र नेपाली जनतालाई पूर्ण रूपमा प्यारालाइज बनाउने खालको गतिविधि गरिरहेका छन्। अहिले यो बेलामा पनि नेपाली जनतामाथि जुन खालको एमसीसी प्रकरण, जो नेपाललाई राहत दिने, नेपाललाई सहयोग दिने, नेपाललाई अनुदान दिने नाममा जसरी अमेरिकाको कम्पनीले नेपालमाथि चाहिँ तपाईँको नेपालका शासकहरूसित मिलेर सम्झौता गरिरहेका छन्, त्यो सम्झौता नेपालको कानुनभन्दा माथि रहेर, नेपाली जनताभन्दा माथि रहेर नेपालको सबै खालका स्रोत सम्पदाहरू हस्तक्षेप गरेर लुट्ने गरी आइरहेको छ। त्यसको हामी भण्डाफोर गरिरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, हामी भनिरहेका छौँ, नेपालमा नेपाली जनतालाई मात्र बेच्ने, नेपाली स्रोत साधनलाई मात्र बेच्ने होइन, नेपालका शासकहरूले नेपालका युवा युवतीहरूलाई खाडीको मुलुकमा जसरी बेचिरहेको छ त्यसरी मुलुकै बेच्ने, नेपालमा एउटा चाहिँ तपाईँको चाहिँ अमेरिका, नेपालको एउटा भूमिमा, नेपालको एउटा क्षेत्रमा अमेरिका भन्ने देश राख्ने जुन कुठाराघात गरिरहेका छन् र त्यो कुठाराघातको विरुद्धमा नेपाली जनताको जुन रगत पसिनामाथि र नेपाली जनताको रगतको माथि होली खेल्दै उनीहरू जसरी आइरहेका छन्, त्यसका विरुद्धमा आम नेपाली जनता बलिदान दिन र त्यसका निम्ति आफ्नो देश र रक्षाका निम्ति उठ्न तयार छ भन्ने कुरा हामी यहाँ भन्न आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, हामी भन्ने गर्छौँ, नेपालका शासकहरूलाई हामी भन्ने गर्छौँ, आज अरबका देशहरूमा हाम्रा युवा युवतीहरू, हाम्रा चेलीबेटीहरू रुँदै कराउँदै हामीमा गुनासो बोक्ने, हामी नेपाली जनतामाथि, नेपालका चाहिँ तपाईँका चाहिँ मिडियाहरूमाथि हामीलाई हारगुहार गर्ने, नेपाल ल्याइदिनु पर्यो, हामीलाई शासकहरूले बेचे, हामीलाई यो देशका चाहिँ तपाईँका फटाहरूले, दलालहरूले विदेशमा पुर्याए, यही स्थिति पैदा गरिरहेका छन् यो देशका शासकहरूले। र त्यसै गरी नेपालका युवाहरू पनि त्यस्तै स्थितिमा गुज्रिरहेका छन्। तर आज नेपालमा हामी नेपालमै बसेर हामीले रोइकोराई गर्नुपर्ने, नेपालमै बसेर हामीलाई बचाइदेऊ बचाइदेऊ भनेर आवाज बुलन्द गर्नुपर्ने यस्तो अवस्था सिर्जना गर्ने शासकहरू आइरहेका छन् यहाँ। हामी यसको खुलेर सामना गर्छौँ र हामी यसको खुलेर प्रतिकार गर्छौँ भनिरहेका छौँ। आदरणीय समुदाय मित्रहरू, हामी योभन्दा अगाडिका आन्दोलनहरूमा, योभन्दा अगाडिका सङ्घर्षहरूमा हामीले भन्ने गरेका छौँ, हामीले आवाज बुलन्द गर्ने गरेका छौँ। यही चोकमा योभन्दा अगाडिको एमसीसीको विरुद्धको कार्यक्रममा हामी उभिँदै गर्दा त्यतिखेरका शासकहरूले, यो देशका चाहिँ शेरबहादुरका मतियारहरूले नेपालका चाहिँ सुरक्षाको कर्मी परिचालन गरेर हाम्रा नेताहरूमाथि, हामीमाथि जो खालको वज्रपात मचाउने र लट्ठी बर्साउने कार्य गरिरहेको थियो, हामी ती प्रशासन मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने, ती मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने, आजको दिनमा तपाईहरुले दलालहरूलाई रोज्ने कि आजको दिनमा तपाईहरुले यो देशका चाहिँ फटाहरूलाई रोज्ने कि आजको देशमा यो देश र नेपाली जनतालाई रोज्ने, यो कुरा आएको छ। आदरणीय सुरक्षा कर्मी मित्रहरू, हामी तपाईहरुलाई यो भन्न चाहन्छौँ, आजको दिनमा, आजको बेलामा यो देशका पुलिस प्रशासन, यो देशका सबै मित्रहरूले यो देश सोच्ने बेला आएको छ। त्यसकारणले देश सोच्न उभिनका निम्ति पनि हामी आग्रह गर्न चाहन्छौँ। आज हामी यो कुरा उठाउन चाहन्छौँ, यो कुरा भन्न चाहन्छौँ। हामीलाई थाहा छ, योभन्दा अगाडिका शासकहरू केपी ओलीहरूले महाकाली सन्धि, शेरबहादुर देउपाहरूले महाकाली सन्धि गर्ने बेलामा खुल्ला मञ्चमा चाहिँ तपाईँका गरिएका भाषणहरूको हामी भिडियो हेर्ने गर्छौँ। उनीहरूले भन्ने गर्थे, यो देशमा महाकाली सन्धि सम्झौता भएपछि हामी हावाबाट बिजुली बाल्ने पैसा उत्पादन गर्छौँ, हामी यो देशमा समृद्ध हुन्छौँ, यो देशमा चाहिँ तपाईँको हामी धनी हुन्छौँ, नेपाली जनता धनी हुन्छन् भनिरहेका थिए। आज उनीहरूलाई म यहाँदेखि प्रश्न गर्न चाहन्छु, आज उनीहरूलाई यहाँदेखि म भन्न चाहन्छु, तिमीहरूले हावामा बिजुली कहाँ बाल्यौ र नेपाली जनतालाई, नेपालका चाहिँ युवा युवतीहरूलाई कहाँ समृद्ध बनायौ, कहाँ धनी बनायौ? तिमीहरूले आज चाहिँ तपाईँको मागेर खाने र आज चाहिँ तपाईँको पेट पाल्न गाह्रो हुने स्थितिसम्म ल्याएका छौ। आज एमसिसी सम्झौता मार्फत देश बेचेर फेरि पनि नेपाली जनताहरूलाई आफ्नो गाँसबास स्थितिबाट, आफ्नो घरबाट, आफ्नो जमिनबाट, आफ्नो आँगनबाट छोड्ने स्थिति पैदा गर्दैछौ। हामी यसको सामना गर्नेछौँ, हाम्रो पार्टीले यसको सामना गर्नेछ, यो आन्दोलन, यो सङ्घर्ष समितिले यसको सामना गर्नेछ। हामी यो कुरा उद्घोष गर्न यहाँ आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, के तपाईँ हामीलाई एउटा कुरा थाहा छ? हाम्रो घरभित्र हामी छिर्न कसै छिमेकीलाई हामीले सोध्नुपर्ने, हाम्रो घरभित्र हामी चाहिँ बसेर कुराकानी गर्नका निम्ति कुनै विदेशीलाई हामीले सोच्नुपर्ने त्यो कुरा हुन्छ? त्यो कुरा त कदाचित हुन सक्दैन नि। तर यो देशका शासकहरूले यस्तो सम्झौता गर्दैछन्, यस्तो सम्झौता गर्दैछन्, यो देशभित्रको कुरा नेपालको संविधानभन्दा माथि राखेर सम्झौता गर्ने बित्तिकै हामी नेपाली जनतालाई यो ठाउँमा उनीहरूले पुर्याउँदैछन् कि उनीहरूलाई सोधेर यो देशको भूमि, उनीहरूलाई सोधेर यो घरको चाहिँ तपाईँको स्थिति, उनीहरूलाई सुम्पिएर, उनीहरूलाई सोधेर हामीले गर्नुपर्ने स्थिति, यस्तो नालायक कार्यको, यस्तो नालायक सम्झौताको हामी खुलेर भण्डाफोर गर्न यहाँ उभिरहेका छौँ। र आदरणीय जनसमुदायहरू, म के आह्वान गर्न चाहन्छु भने हामी यो देशमा एमसिसी जस्तो सम्झौता होइन, कुनै पनि तपाईँको चाहिँ के हो त भनेर बहुराष्ट्रिय कम्पनीहरूले हामीमाथि धावा बोल्ने र कुनै पनि विदेशी शासकहरूले हामीमाथि धावा बोल्ने हो भने हामी रगतको खोलो बगाउन तयार छौँ, हामी बलिदान दिन तयार छौँ। र यो देशमा हामी बलिदान हजारौँ हजारको बलिदान दिएर यो देशको चाहिँ रक्षा गर्न हामी तयार छौँ भन्ने कुरा तपाईँहरूलाई राख्दै म यहाँदेखि उद्घोष गर्न चाहन्छु कि तुरन्तभन्दा तुरन्त एमसिसी जस्तो राष्ट्रियघाती सम्झौता तुरन्त फिर्ता गर्न आह्वान गर्न चाहन्छु। हवस् त, लाल सलाम, अभिवादन।